हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बाह्रगाउँ फिल्मले बक्स अफिसमा आजबाट 40 दिन पार गरिसकेको छ र साथै गएको कार्तिकको 15 गतेबाट प्रदर्शनमा आएको अर्को चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 19 दिन पार गर्दैछ र साथै गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र रसुदीर्घले आजबाट बक्स अफिसमा 4 दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूको आजको अकुपेन्सी कस्तो रह्यो र यी तीनवटै फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ बाह्रगाउँ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बाह्रगाउँ गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म एक्सन जनरमा आधारित रहेको थियो र फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ। यतिखेर यो फिल्म छैटौँ हप्तामा प्रदर्शन भइरहेको छ र छैटौँ हप्तासम्म आइसक्दाखेरि फिल्म केही हलहरूमा मात्रै प्रदर्शन भइरहेको छ। लगभग नेपाल अधिराज्यभरि यो फिल्म 5वटादेखि लिएर 8वटा हलमा प्रदर्शन भइरहेको छ र ती हलहरूमा यो फिल्मले जम्मा एक एक सोज मात्रै पाइरहेको छ। यो फिल्मले छक्का पन्जा 5 र ज्वाइँ साहबसँग बक्स अफिसमा क्ल्यास हुँदा हुँदा पनि केही दिनको लागि भने नेपालको हाइएस्ट ग्रसिङ फिल्म बनेको थियो। तर अहिले यो रेकर्ड भने पूर्णबहादुरको सारङ्गीले 2 हप्तामै तोडिसकेको छ। साथीहरू, बाह्रगाउँ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको वितरकले 4 हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक गरेको छैन र लगभग त अब गर्दा पनि गर्दैनन्। यो फिल्मको वितरक गोविन्द साईको अनुसार यो फिल्मले 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 25 करोड 50 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र यो फिल्मले हिजो 39 दिनसम्म आइसक्दाखेरि लगभग 25 करोड 90देखि लिएर 92 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा बढी या कम सार्वजनिक हुन्छ, त्यो त निर्माण टिमले कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 40 दिन पार गरिसकेको छ र आज 40औं दिन पनि यो फिल्म बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। यो फिल्म केही हलहरूमा मात्र प्रदर्शन भएको छ र त्यो हलमा पनि यो फिल्मले जम्मा एक एक सोच पाएको कारणले गर्दाखेरि आजको दिन यो फिल्मको अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 40औं दिन पनि बाह्रगाउँ फिल्मले लगभग 50,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र बाह्रगाउँ फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोज पाएको छ। सोजको मामलामा त यो फिल्मले इतिहास नै रचिसकेको छ। चाहे त्यो सोझै होस्, चाहे बक्स अफिस कलेक्सन नै किन नहोस्, यो फिल्मले हरेक दिन जस्तो यी कुराहरूमा नयाँ नयाँ रेकर्डहरू बनाइरहेको छ। यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 58वटा हलहरूमा 470 भन्दा बढी सोज पाउँदै एउटा नयाँ कृतिमान कायम गरिसकेको छ र अहिले यो फिल्म तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ र तेस्रो हप्तामा पनि यो फिल्मले नर्मली पनि 350 भन्दा बढी सोज हलहरूमा पाइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै गजबको रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको पोजिटिभ वर्ड अफ माउथकै कारणले गर्दाखेरि यतिखेर यो फिल्म बक्स अफिसमा दिनमा दिन बम्पर कलेक्सन गरिरहेको छ। अब यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट 17 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। रिलिजको पहिलो दिन जम्मा 15देखि 20 लाखको ओपनिङ गरेको यो फिल्मले पहिलो हप्ता पार गरुन्जेलसम्ममा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने फिल्मले 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र यो फिल्म नेपालको बिगेस्ट ब्लकबस्टर फिल्म मात्रै बनेको छैन, यो फिल्म नेपालको सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्म पनि बनेको छ र नेपालमा पहिलोचोटि 30 करोड क्रस गर्ने फिल्म पनि बनेको छ। र हिजो 18 दिनसम्म आइसक्दाखेरि फिल्मले बक्स अफिसमा नर्मली पनि 35.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गर्दैछ र आज 19औं दिन पनि यो फिल्म बक्स अफिसमा सुनामी नै लिएर आएको छ भन्दा फरक नपर्ला। यो फिल्मको क्रेज दिन ब दिन यति धेरै बढिरहेको छ कि यो फिल्मले अहिले वर्किङ डेमा पनि हरेक दिन जस्तो 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिरहेको छ। आज बिहानकै कुरा गर्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40% भन्दा माथि देखिएको थियो र बिहानै थुप्रै हलहरू हाउसफुल पनि गरिसकेको छ र दिउँसो र इभिनिङ सोमा यो फिल्मले देशको प्राय हलहरू हाउसफुल गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सी 80% भन्दा माथि देखिएको छ र अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 70देखि 80% सम्म देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन पनि यो फिल्मले देशभरि हाउसफुल गर्दै नर्मली पनि 1देखि 1.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले आज 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 36.5देखि लिएर 37 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र लगभग त यो फिल्मले अब यो हप्ता पार गरुन्जेलसम्म 40 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ। र यतिखेर यो फिल्मको क्रेज जुन किसिमले बढिरहेको छ र यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन 50 करोडसम्म पुग्ने देखिरहेको छ र पूर्णबहादुरको सारङ्गीको यो रेकर्ड कैयौँ दशकसम्म नरहला भन्न सकिँदैन। यो फिल्मको लाइफ टाइम कलेक्सन 40 करोडभन्दा माथि कहाँसम्म पुग्ने हो त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ।
अब चर्चा गर्नेछौँ गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। पूर्णबहादुरको सारङ्गीको बक्स अफिसमा र हलहरूमा दबादब चलिरहेको अवस्थामा यो फिल्मले हलमा जुन सोच पाएको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। तर यो फिल्मको पनि क्रेज जुन किसिमले हलमा देखिएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मलाई सोचहरू अपुग भइरहेको छ। यदि यो फिल्मले अहिले हलमा जुन सोच पाएको छ त्योभन्दा बढी सोच पाइदिएको भए यो फिल्मले शुक्रबार, शनिबार र हिजो आइतबार गरेर नर्मली पनि 4 देखि 5 करोडसम्मको ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको थियो। तर अफसोस, पूर्णबहादुरको सारङ्गीको दबादबमा यतिखेर यो फिल्मले हलहरूमा भने जस्तो सोच पाउन सकिरहेको छैन। र यतिखेर यो फिल्मको पनि जुन किसिमको क्रेज हलमा देखिएको छ त्यसलाई हेरेर हलवालाहरूले यो फिल्मको सोचहरू आउने दिनमा बढाउँछन् कि बढाउँदैनन् त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, ह्रस्व दीर्घ फिल्म एक्सन र लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ रेस्पोन्स नै मिलिरहेको छ र फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको निर्माण टिमले 3 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मले रिलिजको पहिलो दिन अर्थात् शुक्रबारको दिन 80 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन यो फिल्मले 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै शुक्रबार र शनिबारमा 2 करोडको ग्रस कलेक्सन गरेको छ। र हिजो तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै स्ट्रङ होल्ड देखाउँदै 75 लाखको ग्रस कलेक्सन गरेको छ र फिल्मले 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोड 75 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको वितरकले जानकारी दिएका छन्। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ र आज चौथो दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। भले बिहानी अकुपेन्सी केही कमजोर देखिए तापनि दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम्प देखिएको छ। बिहान यो फिल्मको अकुपेन्सी लगभग 20% भन्दा माथि देखिएको थियो, तर केही हलहरूमा 50% पनि देखिएको थियो भने तर दिउँसो यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 40 देखि 50 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 70% भन्दा माथि देखिएको छ र आज चौथो दिन पनि यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पनि ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखदेखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले अझै आउने दिनहरूमा बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ, किनभने यो फिल्मको क्रेज यतिखेर दिन ब दिन बढिरहेको छ। विशेष गरी यो फिल्मले अब बुधबार र बिहिबारको दिन बक्स अफिसमा निकै नै गजबको जम्प लिने अनुमान गरिएको छ, किनभने बुधबार र बिहिबारको दिन प्राय हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि धेरैजसो पब्लिकहरू हाफ टिकटमा हलमा फिल्म हेर्न आउने गर्दछन्। त्यसै कारणले गर्दाखेरि ती दिनहरूमा यो फिल्मको कलेक्सन निकै नै गजबले बढ्ने सम्भावना देखिरहेको छ। र यसो हेर्दाखेरि यो फिल्मले यो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मले यो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोडको आँकडालाई पार गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्रहरू बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घ फिल्म हेर्नुभयो कि भएन? तपाईँहरूले तिनवटै हेर्नुभयो भने तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।